बिना भक्तिको मनुष्य कस्तो हुन्छ? बोले बिना नुनको सब्जी जस्तो हुन्छ। नै एउटी गृहिणीले आज घरमा गुरु आउने भनेर महाराज 56 प्रकारको भोग तयार गरिन्। कति प्रकारको? 56 प्रकारको। महाराज त्यो 56 भोगमा विभिन्न प्रकारका सब्जीहरू छन्, सागहरू छन्। सागहरू तयार भए, हेर्दाखेरि फर्स्ट क्लास देखिएका छन्, कलरफुल छन्, सुन्दर देखिएका छन्, सब कुछ मसाला परेको छ, तर नुन छैन। त स्वाद आउँछ? साहब नुन मात्र नराखेको, अरू सब राखेको छ। यसमा राख्ने जिरा, इलायची, अब के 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 आदि बेसार आदि, हाँ बढिया बढिया महाराज, गरम मसाला, धनिया पाउडर, जिरा पाउडर, अरू के के हुन्छ, अब ठिक छ, जे जे हुन्छ माताहरूको आफ्नो आफ्नो रेसिपी होला, ठिक छ, सब कुछ राखेको छ। थालीमा सजिएर अगाडि आयो, खाने व्यक्तिले मुखमा राखे, बोले महाराज स्वाद छैन। अरे गुरुजी के भन्नुहुन्छ? मैले बिहान उठेदेखि अहिले 1 बजेसम्म कति मेहनत गरेँ, यसको लागि मैले गरम मसला लिन महाराज कहाँ पुगेँ, फ्रेस भेजिटेबल लिन कालीमाटी पुगेँ, हजुर आउनुहुन्छ भनेर, र हजुरले भन्नुहुन्छ स्वाद छैन। अरे शुद्ध देशी घिउमा मैले पकाएँ, बिल्कुल गाईको घिउ महाराज गाउँबाट मगाएँ हजुरका लागि, हजुर भन्नुहुन्छ स्वाद छैन। त्यो बोले माता सब कुछ त बढिया व्यवस्थित छ, हेर्दाखेरि पनि थाली सुन्दर छ, तर यसमा नुन छैन। मनुष्यको जीवन पनि साहब यस्तै हो, हेर्दाखेरि सुन्दर छ, सजिएको छ, पत्नी रूपी मसाला छन् महाराज, पति रूपी मसाला छन्, यसमा परिवार रूपी मसाला छ, चकाचक। म कुनै सब्जीको रेसिपी लिएर बसेको होइन, म हजुरलाई सम्झाउने प्रयास गर्दैछु, ध्यान दिएर सुन्नुहोला। छ सब कुछ, श्रृङ्गार छ, प्रेजेन्टेसन पनि राम्रो छ, मुहार चम्किलो छ, सब कुछ छ, तर यदि जीवनमा भगवानको भक्ति छैन भने त्यो जीवन भनेको बिना नुनको सब्जी जस्तै हो, विस्वाद हो महाराज। यसमा अझ एउटा कुरा जोड्न चाहन्छु। अब हामी ध्रुव चरित्रमा प्रवेश गर्दैछौँ। त नुनमा सब्जीमा प्रयोग हुने वस्तुहरूमध्ये एउटा नुनमा त्यो व्यवस्था छ, या त्यो नुनमा त्यो एउटा क्षमता छ कि नुनलाई हजुरले कति बेलै पनि मिलाउन सक्नुहुन्छ। ध्यान दिनु मेरो कुरा, म एकदम विशेष कुरा भन्न गइरहेको छु। छुट छ नुनमा एउटा, के छुट छ? बोले महाराज नुन त सब्जी बनाउँदै गर्दा प्रारम्भमा राख्नु पर्थ्यो, त राख्ने मान्छेले बिर्सिए। तपाईँले छुट छ, यदि हजुरले सब्जी बनाउँदै गर्दा प्रारम्भमा राख्नु भएन भने सब्जी त्यो बन्ने क्रममा कति बेलै पनि नुन राखिदिनुहोस्। साहब न सब्जी बन्ने क्रममा पनि नुन राख्न बिर्सियो। अब सब्जी पस्केर गुरुजीलाई दियो महाराज। गुरुजीले एक चम्चा खाएर भन्नुभयो कि महाराज नुन छैन, यसमा स्वाद छैन। त माताहरूले गुरुदेव बस एक मिनट बस्नुहोस्, नुन राख्यो, टक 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 कटौना चम्मच हरायो, अब खानुहोस् त। बोले हाँ अब नुन आयो, स्वाद आयो। त नुनसँग के सहुलियत छ कि नुन सुरुमा राखे पनि ठिक छ, बिचमा राखे पनि, अन्तिममा राखेको नुनले पनि स्वाद बिगार्दैन। कटुरामा राखेपछि बोले बेसार कम छ, अलिकति बेसार राखिदिनुहोस्, स्वाद बिग्रिन्छ कि बिग्रिँदैन? हाँ बोले तेल चिल्लो भएन, अलिकति तोरीको तेल माथिबाट राखिदिनुहोस्, स्वाद बिग्रिन्छ कि बिग्रिँदैन? तर नुन राखे बिग्रिन्छ? पर्फेक्ट नुन राखे बिग्रिँदैन। यस्तै चाहिँ भगवानको भक्ति सकेसम्म त बाल्य अवस्थामा त्यो सब्जी चढाउँदै गर्दा गर्नुपर्छ। ठिक छ, गर्न भ्याइएन, गर्न पाइएन, जीवन चल्दै गर्दा जवानी अधवयस उमेरमा भगवानको भक्ति गर्यौं, त्यो पनि भएन भने भगवानले भन्नुहुन्छ अन्तिममा नुन मिसाए जस्तै बुढेसकालमा आएर पनि भगवानको भक्तिको नुन मिसायो भने जीवन धन्य हुन्छ, त जीवन स्वादिष्ट हुन्छ महाराज। यो छुट छ एउटा। यो भक्ति भनेको तुलसीदास बाबाले भन्नुहुन्छ लवण बिना बहु व्यञ्जन जैसे। आहा, व्यञ्जन त बहुत बनेका छन्, सबै प्रकारका सब्जीहरू छन्। अब कुन कुन सब्जीको नाम दिनु, ठिक छ, अब सब सब्जी, फेरि पानी आयो भने अर्को समस्या मुखमा, बाहिर त्यसै आइरहेको छ। त जीवनमा भगवानको भक्ति भनेको जीवनको श्रृङ्गार हो।
सकेसम्म त बाल्य अवस्थामै जसरी ध्रुवले भगवानलाई पाए,